तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
जसरी संविधानमा नेपालको नागरिकताको अङ्कित नागरिकता सम्बन्धी शब्दहरू घुसाइएका छन्, जसले गर्दाखेरि हामी बाध्य भएर हामीले त्यो संविधान त्यो कानुन पालना गर्नुपर्छ अथवा संविधानलाई संशोधन गर्नुपर्ने हुन्छ। यसै किसिमले हो मानवाधिकार आयोगको चाहिँ अन्तर्राष्ट्रिय छवि र आवश्यकताहरूलाई संविधान नियुक्तले हामीले हेर्दाखेरि आवश्यक छ, तर स्वतन्त्र राष्ट्रको चाहिँ हैसियतमाथि प्रश्न उठ्दाखेरि स्वतन्त्र राष्ट्रले गर्नुपर्ने काम कारवाही, आफ्ना नागरिकप्रतिका जिम्मेदारहरू, सरकारका फन्डामेन्टल ड्युटी र राइट्सको बारेमा चाहिँ प्रश्न उठ्न सक्ने अथवा साधन स्रोत भएर पनि ऐन मौकामा काम गर्न नसक्ने अवस्था हुन्छन् र अहिले भएको विधेयक र ऐनमा भएका कमजोरीहरूलाई कहाँ कहाँ सच्याउने भनेर तीन पुस्ते मैले 5-7 कपी भिन्दै यहाँहरूको साममा पुगिसकेको छ। त्यो आधारहरू आयोगले जानकारीमा ल्याएका केही कुराहरूको आधारमा तयार गरेको छ। मुख्य कुरा त्यो तीन महलेमा चाहिँ प्रस्तुत हुँदाखेरि हाम्रो आधार के छ भन्दाखेरि संविधानमै अहिले भएकै व्यवस्था हो। संविधान परिवर्तन नभएसम्म यो हकमा हामीले नयाँ कुरा चाहिँ परिवर्तन गर्न सक्दैनौँ, किनकि जग चाहिँ हाम्रो जब आमा कानुन मदर नै संविधान हो। संविधानले जे इङ्गित गर्छ त्यसको अर्थ चाहिँ सर्वोच्च विवाद भयो भने सर्वोच्च अदालतले लगाउँछ, हामीले पालना गर्नुपर्ने हुन्छ। त्यसैको आधारमा अझ म अब संक्षेपमा त्यहाँ आउँदाखेरि यहाँको विचारलाई हामी यहाँ स्वागत गर्नुभन्दा अगाडि जुन मुद्दा दर्ता गर्ने अधिकार छ, नेपाल सरकारलाई सिफारिस गरेर विद्यमान दण्डशास्त्रका आधारमा हाम्रो नेपाल सरकारको महान्यायकर्ताले मुद्दा दर्ता गर्नुपर्ने प्रक्रियामा जानु हालका लागि ठिक छ। यदि भारतको जस्तो आएर त्यहाँको डिजी लेभलभन्दा कमको चाहिँ अधिकृत नियुक्त नहुने भन्ने लेखेको छ, अनुसन्धान अधिकृतका लागि बहाल होला, कोही भुपु होइन। विगत यहाँ आएर कैलालीको घटनामा चाहिँ आएर भुपु न्यायाधीश, भुपु प्रहरी अधिकृत राखेर पनि अनुसन्धान गरेका छन्। टिम त त्यहाँ आएर केही अनुसन्धान त्यहाँ हुने परिपाटी देखिन्छ। त्यसैले अनुसन्धान यो अभियोजन, अनुसन्धान र अभियोजनको लागि पनि संविधानमा प्रक्रिया जुन कुरा तोकिएको छ त्यो ऐन नियममा हुनुपर्नेमा तर आएर चाहिँ विशेष सङ्घीय कानुन बनेको छैन, बन्ने क्रममा अहिले विधेयक अगाडि बढेको छ। यो विवादलाई सुल्झाएन भने जुन जग बसिसकेपछि माथि ताला हाल्दाखेरि हामीले नयाँ मूल्य नयाँ सुझावहरू ल्याउन सक्दैनौँ। हाम्रो त्यो तीन पुस्ते महल हालका लागि संवैधानिक प्रयोजन र संवैधानिक यो पाइला जगमा नै उभिएर ल्याएका छौँ। यदि संविधानमा अर्को चाहिँ संशोधन हुँदैन भने हाललाई चाहिँ संविधानकै थ्रुबाट गएर आयोगले नेपाल सरकारलाई नै सिफारिस गर्ने, अन्यथा संवैधानिक निकायको रहेको चाहिँ मूल्य मान्यताको त्यत्रो चाहिँ एउटा इज्जतपूर्वकको चाहिँ एउटा आयोगलाई महान्यायाधिकर्ताको कार्यालयले निर्देशन दिने भन्ने शब्द प्रयोग भएको छ विधेयकमा। त्यो विधेयक चाहिँ समय सान्दर्भिक नहुने र भेल्युजलाई र सुरुवात भएको प्रिन्सिपल अफ पेरिसका चाहिँ 6वटा छ, पछि आएको एउटा 7वटा चाहिँ प्रावधान छन्, त्यसको बर्खिलाप हुने कुरा पनि हामीले यसमा उल्लेख गरेका छौँ। संक्षेपमा हाम्रो अध्ययन कुराहरू मैले यहाँ राखेँ। यहाँहरूको स्पष्ट विचार, यहाँहरूको चाहिँ हाम्रा यहाँ भएका कुनै शङ्का अथवा बाँचिएका कुरा छ भने यहाँबाट आउने न्यायले, यहाँको रायले अगाडि बढ्नेछु र अबको लागि हाम्रो कार्यक्रम संयोजकले जानुहुन्छ। यहाँका प्रश्नका लागि म पछि एकमुष्टमा म चाहिँ यहाँ विज्ञ मानवाधिकार कर्मी आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर कपिल श्रेष्ठ र लगायतका विद्वतवर्गहरू हुनुहुन्छ। यहाँको समूहस्थितिमा मलाई दिएको जिम्मेवारीको यो कोसेली, यथार्थ कोसेली ल्याएको छु। मैले कुनै आएर आधिकारिक ल पढेर ल्याएको होइन। लमा भएको अक्षरको अर्थहरू मैले पढ्दाखेरि के बुझेँ, विज्ञले पढ्दाखेरि के बुझ्नुभयो, हामीले के गर्यौँ र केही समग्रमा यसको पूर्णता यहाँहरूबाट आउने टिप्पणी कमेन्टबाट नै र यहाँको सुझावबाट यसले पूर्ण रूपता पाउनेछ। मैले सम्झाउनै पर्दछ, हाम्रो साप्ताहिक बैठकमा मेरा अग्रज पूर्व जर्नल विवेक सरले मलाई जिम्मेवारी एकदम सिफारिस गर्नुभयो अनि समितिबाट मेरो नाम यहाँ चाहिँ चयन भयो। म अनि विज्ञहरू कहाँ पुगेँ, मानवाधिकार आयोगका दस्तावेजहरूमा चाहिँ आएर उहाँबाट मैले सहयोग पाएँ र सबैमा केही व्यक्तिहरूको नाम पनि उल्लेख गरेको छु, केही व्यक्तिहरूले नाम उल्लेख नगर्नु भन्नुभएको छ र 25 जना विज्ञहरूको 2 जना बहालवाला न्यायाधीशहरू उहाँको नाम छैन र सदस्य लगायतका 21 जना विज्ञहरूको, सुरक्षाविदहरूका र कतिपय हाम्रो यहाँ चाहिँ आएका हाम्रो 25+ समूह र अन्य विज्ञहरूको नामहरू यहाँ समावेश छैन। मैले चाहिँ प्रत्यक्ष रूपमा गएर भेटघाट गरेर विचार लिएकोमा 25 जनाका रायका आधार नै मेरा यी जगहरू आज जुन म प्रस्तुत गर्दैछु। विश्व परिवेशमा 1948 डिसेम्बर 10बाट नै आएको दस्तावेजलाई नेपालले हस्ताक्षर गरिसकेको छ। नेपाल सदस्य राष्ट्र भएको छ संयुक्त राष्ट्रसङ्घको, प्लस विभिन्न सन्धि सम्झौता र आएर प्रोटोकलमा हस्ताक्षर गरेको कारणले हाम्रा राज्यका दायित्वहरू हामी नागरिकमा पनि स्वतः आइपर्दछ। नेपालमा 2057 सालदेखि मानवाधिकार आयोग यहाँ सेवारत रहेको छ। यो म कुरा किन भन्दैछु भन्दाखेरि आज र भोलिको लागि कल्पना गर्नुपर्ने बिचमा आएका चाहिँ जुन एउटा द्वन्द्वको रूपमा रहेको छ। मैले यहाँ अहिले टेक्निकल प्रब्लम आयो, यो पहिलो चित्रमा देखाएको थिएँ रसी तानातान, दुईटा चित्र देखाएको चाहिँ यहाँ नेपालका राष्ट्रिय चिन्ह बाहेक अरू केही पनि छैन दाहिने बायाँ। मानवाधिकार आयोग, अर्कोतर्फ न्यायाधिवक्ताको चाहिँ राखेको छु, आफ्नो नेपालको संविधानलाई माथि राखेको छु। अनि हामी नागरिकहरू विचार लागि नेपालको चाहिँ नक्सा राखेर बनाएको थिएँ, मैले प्रविधिको कारणले मैले देखाउन सकेन, जोडेर आएन।
टोटल्ली यसलाई अफ गरेर अन गर्यो भने
प्रयास गरेको छु, अफ गरेर अन गर्दैछु, तैपनि यहाँको समयको ख्याल गर्दाखेरि विचारहरूलाई जाने र केही यसका कार्यपत्रका निष्कर्षहरूको र चाहिँ हामी यहाँको हातमा पुगाइसकेको छु।
टोटल्ली।
व्यवस्था भएका छन्। अध्यक्षका नियुक्तिका कुराहरू भएको छन्। मैले नियुक्तिको कुरा किन गर्दैछु भन्दाखेरि नियुक्तिमा नै विज्ञको चाहिँ स्थान कहाँ छ त भन्दाखेरि 20 वर्षको अनुभव मात्र छ। पछि टिप्पणी र अध्ययनमा यो बारेमा आलोचना भएको हुनाले, सुझावहरू आएको हुनाले मैले स्मरण मात्र गराएको छु। यसमा काम कर्तव्य अधिकारलाई हेर्ने हो भने केही राष्ट्रको चाहिँ तुलना गरेर हेर्दाखेरि हाम्रो संविधानमा मानव अधिकार आयोगलाई अन्य संवैधानिक निकायभन्दा पनि सरकार लगायतका अन्य संयन्त्रहरूलाई निर्देशन दिने हैसियतमा राखेको छ। विधेयकको कुराहरू म पछि यहाँलाई स्मरण गराएर अनि अध्ययनको क्रममा आएका विशेष कुराहरू र हाम्रो निर्णय र मेरो निर्णयपछिका पनि अध्ययनकै क्रममा आएका व्यक्तिगत कुराहरूको समेत यहाँ राखेर त्यसपछि यहाँहरूसँग विज्ञहरूको राय र हामी छलफलमा हाम्रो मोडालिटी त्यसरी अगाडि बढ्नेछ। यसलाई मैले 5 भागमा लेखेको छु। पृष्ठभूमि, विभिन्न अवधारणाहरू विज्ञहरूको, त्यसको चाहिँ अध्ययन विश्लेषण, निष्कर्ष र अन्तिममा यसका चाहिँ अनुसूची र सन्दर्भहरू राखेको छु। 15 पेजको छ यसमा सूचीहरू बाहेक, तर मैले त्यसको सार मात्रै यहाँलाई दिएको छु। अध्ययनका विधिहरूमा खालि पूर्व आयोगको कानुनविद, न्यायालयका मान्छे र आम संसारकामा आएका विज्ञप्तिहरूलाई समेत राखेको छ भने दस्तावेजहरू सम्बन्धित दस्तावेज अध्ययन गरिएको छ। अर्कोतर्फ नेपालमा महान्यायाधिवक्ताको लागि पनि संविधानमा व्यवस्था छ, तर दुईटा निकायको नियुक्ति गर्ने प्रावधान फरक छ र उत्तरदायी रहने अवस्था पनि फरक छ। मानव अधिकार आयोगका दस्तावेजहरू नेपाल सरकार मार्फत राष्ट्रपतिजी समक्ष जान्छ भने नियुक्तिका लागि संवैधानिक निकायको चाहिँ संवैधानिक परिषदबाट हुन्छ भने महान्यायाधिवक्ताको चाहिँ जुन निर्णय प्रावधान छ अहिले वर्तमान अवस्थामा प्रधानमन्त्रीले चाहेका बखतसम्म उहाँहरू नियुक्तिमा चाहिँ भएर बस्न सक्ने नै अवस्था छ। दुईटा पाटालाई मैले यहाँ चाहिँ सन्दर्भमा ल्याएको छु। अहिलेको अवस्था के छ त? पहिलो कुरालाई हाम्रो जिज्ञासाको विषय उद्देश्यलाई हेर्ने हो भने अहिलेको अवस्था चाहिँ संशोधन विधेयक चाहिँ संसदमा दर्ता भएको अवस्था छ। त्यति मात्रै भनेर चाहिँ छलफल गर्नुभन्दा अगाडि पनि यहाँहरूलाई जानकार भएको कुरा, कतिपयलाई जानकार नभएका कुराहरू पनि हुन सक्छन्। त्यो कुरालाई मैले यहाँ उजागर गर्दाखेरि आयोगबाट अहिलेसम्म मुद्दा चलेको अवस्था देखिँदैन अभिलेखमा। विभिन्न सरकारका संयन्त्रहरूलाई अनुरोध निर्देशन जानकारी दिएका होलान्, तर अदालतमा मुद्दा चलेको चाहिँ अहिलेसम्म कुनै तथ्याङ्कले देखाउँदैन। व्यवहारमा आयोगबाट नेपाल सरकारलाई नै आफ्ना सल्लाहहरू दिने, सुझाव दिने अथवा गुनासो दिने व्यवहारमा देखिन्छ। यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचानलाई हेर्दाखेरि यो अन्तर्राष्ट्रिय प्रावधान प्रतिबद्धताहरूले समेत यसलाई गभर्न गर्दछ, हाम्रो नेपाल सरकारभित्रको मात्रै अवस्थाले होइन। अहिले विवाद रहेको छ अभियोजन मुद्दा दर्ता गर्ने कसले भन्ने विषयमा बजारमा विवाद छ। यो विवादमा के छ, मानवाधिकार आयोगबाट प्रयास के भए, नेपाल सरकारबाट प्रस्तुत भएका विधेयकको बिचको फरक के छ, म त्यो भन्नुभन्दा अगाडि बजारलाई विश्लेषण गर्ने क्रममा एउटा संवैधानिक आयोगबाट पटक पटक प्रेस विज्ञप्तिहरू निकालिएको अवस्था छ। त्यति मात्र होइन, 2069 साल फागुन 23 गते सर्वोच्च अदालतमा कार्यक्षेत्रको विषयमा रिट परेको थियो। त्यो रिटको आशय नै के छ भन्दाखेरि नेपाल सरकारले मानवाधिकार आयोगको सिफारिसमा मुद्दा चलाउने धारणाको निर्णय भएको अवस्थाहरू छ। अर्कोतर्फ जुन विधेयक दर्ता भएको छ त्यो विधेयकको संशोधन विधेयकको कर्म सङ्ख्या 5 मा लेखेका कुराहरू अहिले संवैधानिक व्यवस्था, अन्तर्राष्ट्रिय र छिमेकी मुलुकहरूमा भएका व्यवहारका जुन प्रावधान छन् त्योसँग बाजी नआउँछ। मूल कुरा हाम्रो संवैधानिक व्यवस्था जुन छ त्योसँग नै मूल कुरा बाजी नआउँछ। मूलै बाजियो भने तल खोला नाला पक्कै पनि धम्लिएर आउँछ, मूल नै सुधार्नुपर्ने अवस्था छ। यस्तै क्रममा आज हाम्रो सामुन्नेमा विज्ञ कपिल श्रेष्ठ या प्राध्यापक कपिल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग पनि मेरो भेटघाटमा चाहिँ स्पष्ट भन्नुभएको कुरालाई यदि मैले स्मरणमा लिएर सही लेखेको छु भने, केही कमजोरी भएको छ भने उहाँले मलाई करेक्सन गर्नुहुनेछ। उहाँको भनाइ थियो, आयोगको स्वायत्तता र स्वतन्त्रता केवल आयोगको विषय नभई न्यायप्रेमी नेपाली जनताको विषय हो, लोकतन्त्रको मूल्य मान्यताको सङ्गालो हो, यसमा अतिक्रमण भनेको अधिनायकवाद पुष्टि हो भन्ने कुरा बताउनु भएको थियो। हामीले गौरव गर्नुपर्छ उहाँको पछि मुखारबिन्दुबाट अझ उहाँका टिप्पणी र उहाँका विचार र अवधारणाहरू आउने नै छ। यसै गरेर कृष्ण पहाडीज्यूसँग पनि कुरा गरे। उहाँले चाहिँ यो कार्यक्रममा आउनुको लागि आफ्नो चाहिँ व्यक्तिगत कारणले आउन नसक्ने अवस्था देखाउनु भयो। उहाँको भनाइमा चाहिँ भेटघाटमा चाहिँ कुरा भए अनुसार आयोगको स्वायत्ततालाई कायम राख्दै नियुक्तिको पद्धति र प्रक्रिया समेतलाई मानवाधिकारका लागि कुनै दल विशेषको स्वार्थभन्दा बाहिरका सक्षम, दक्ष र योग्य व्यक्तिहरूको सुनिश्चितता हुनु प्रभावकारी हुनेछ भन्ने विचार राख्नुभएको थियो। साथै उहाँले अर्को पनि विचार राख्नुभएको थियो, आयोगलाई घृणा र राष्ट्रिय विखण्डनका दुष्प्रयासमा कान थाप्ने प्रवृत्तिबाट सुरक्षित र सजग राख्नुमा नै मानवाधिकारको आयोगको स्थापनाको मूल आदर्शको औचित्य थप पुष्टि हुनेछ भनेर विचार राख्नुभएको थियो। यसै गरेर अहिले म यहाँ देखिराखेको छैन, उहाँलाई पनि निम्तो पठाएका थियौँ हामीले। डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ताहरू र अधिवक्ता भुवन थापाज्यूहरूको एउटा राय थियो। उहाँहरूको के थियो भन्दाखेरि मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई नाच्न नहुने कुरामा उहाँले चाहिँ स्पष्ट रूपमा भन्नुभएको थियो, मलाई दिनुभएको उहाँको विचारमा। साथै कुनै पनि मुद्दा प्रमाण छैन भन्ने कुराको ठहर न्यायाधिवक्तामा हुनु हुँदैन, तत्सम्बन्धी अदालतबाट नै हुनुपर्छ भन्ने विचार पनि राख्नुभएको थियो, मुद्दा चल्ने नचल्ने निर्णय गर्ने कुराको सन्दर्भमा। यसै गरेर विभिन्न प्राज्ञ, सुरक्षाविद, प्रशासनविदहरूले बेलायतमा केही वर्ष अगाडि कर्णेल कुमार रामा पक्राउ पर्ने, त्यसका जघन्य रूपमा शिक्षकका घाँटी काट्ने तथा बालकका निर्मम हत्या गर्ने खुलम खुल्ला हिँड्ने अवस्थालाई मानवाधिकार आयोगले कसरी समेट्छ त अब व्यवहारमा? केवल दलगत भर्ती केन्द्र, दलगत रक्षा कवच हुने आशंका समेत व्यक्त गर्नुभएका थिए केही मैले सम्पर्क गर्नुभएका विज्ञहरूले। अर्कोतर्फ आर्थिक स्वायत्तता समेतको प्रतिकूल भएको दुई दशकको अनुभव भइसकेको मानवाधिकार आयोगको संविधानमै लेखे अनुसार उहाँको काम कर्तव्यमा नै आवश्यकता अनुसार थप सुधार संशोधन गर्नुपर्ने कानुनी पक्षमा समेत आयोगको काम कर्तव्यमै उल्लेख भएको कुरा पनि अहिले व्यवहारमा आउँदाखेरि यदि फरक पर्यो भने माननीय सदस्यज्यू यहाँ हुनुहुन्छ, उहाँबाट हामी करेक्सन गर्नेछौँ, करेक्ट हुनेछौँ। त्यसमा मानवाधिकार आयोगको वर्ष अगाडि राखेका उहाँले दिएका सुझाव समेतको त्यहाँ अध्ययन नभएको, त्यसलाई प्राथमिकता नदिएका कुराहरू पनि आम संसारमा आएका छन्। अर्को पक्षको आफ्ना विचार पनि थिए अध्ययनको क्रममा। मानवाधिकार आयोगलाई सर्वोपरि बनाउने मात्र होइन, जन्मभूमिको पहिचान, सरकारी सुरक्षा प्रशासनको कार्यगत वातावरण, देशको सामर्थ्य, क्षमता, अवस्था, उपकरण समेतका अवस्थालाई समेत नेपालको माटो सुहाउँदो ढङ्गबाट आयोगले नेपाल सरकारलाई सिफारिस गरी न्यायाधिवक्ता मार्फत मुद्दा अनुसन्धान हुन व्यवहारिक हुने, प्रभावकारी हुने कुरा राख्नु भएको थियो। यसमा म रिपिट गर्छु, मुद्दा दर्ता गर्दाखेरि आयोगले महान्यायाधिवक्ताको कार्यालयकोमा जानुपर्छ अथवा आयोगको सिफारिसबाट नै मुद्दा दर्ता हुनुपर्छ भन्ने राय आएको थियो।
यस्तै क्रममा केही विज्ञहरूले ट्रान्जिसनल जस्टिस, विगतका द्वन्द्वहरू, द्वन्द्वपछिका सङ्क्रमणकालका भागभण्डाका राजनीति, आदर्शमा प्रश्नवाचक चिन्ह रहेको राजनीतिको अवस्थामा ट्रान्जिसनल जस्टिसहरू वास्तवमा त्यसका मूल्य मान्यताहरूलाई पालना गर्न गाह्रो हुन्छ। यस्तो अवस्थामा मानवाधिकार आयोगले पनि जन्मभूमिको यथार्थ र राज्य संहिताका क्षमताहरूलाई ख्याल गरेर सरकारलाई र प्रशासनका सिभिल एडमिनिस्ट्रेसन र सिभिल सर्भेन्ट र देशका राष्ट्र सुरक्षा सेवकलाई मात्रै एकपक्षीय रूपमा उत्तरदायी तुल्याइयो भने अन्याय हुन्छ भन्ने अवधारणाहरू पनि त्यहाँ प्रस्तुत भएका थिए। यो परिवेशलाई मैले यहाँहरूलाई पस्केँ। यसैको आधारमा अब के गर्ने त, के हुने त, के गर्नु ठिक हुन्छ, प्रयास के भइरहेको छ, त्यसतर्फ चाहिँ निहालेर हेर्दाखेरि नेपाल सरकारले चाह्यो भने त्यसमा पनि अहिले बहुमत प्राप्त सरकार छ। विशेषज्ञ मानवाधिकार आयोगको राय सुझावबाट नै विज्ञहरूसँग छलफल गराएर अगाडि बढ्यो भने यसका समाधानका बाटो आउन सक्छन्। जन्मभूमिको माटोको प्रकृति, संस्कृति, समाज, त्यहाँको आवश्यकता अनुसार थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली र राष्ट्रियताको महत्त्व संस्कृतिको पहिचानमा राखेर अनि मानव अधिकार, विश्व मानव अधिकारमा हाम्रो नेपालीको मानव अधिकार र कर्तव्यलाई समेत जोडेर जानुपर्ने हुन्छ। हाम्रा निष्कर्ष के भयो त? निष्कर्षमा बुँदागत रूपमा स्वायत्त र स्वतन्त्रता अधिकार हनन हुनु हुँदैन, निष्कर्ष हाम्रो आएको छ। यसमा अङ्कुश लगाउने प्रयत्न गरिनु भनेको संवैधानिक प्रावधानको बरखिलाफ हुनु हो। योग्य व्यक्तिहरूको सुनिश्चितताको लागि सरकारले तय गर्नुपर्छ। अघि मैले यहाँ सम्झाएको थिएँ, नियुक्तिका आधारहरूमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू र न्यायाधीशज्यूका अवस्थाहरू तोकेका छन् भने 20 वर्षको अनुभव भएको, 20 वर्ष विशेष काम गर्नुभएका मानवाधिकार कर्मीको लागि एउटा कोटा राखिएको छ। अब प्रश्न उठ्छ, कसैले अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारमा अध्ययन गरेर आएर नाम ख्याति प्राप्त विद्यार्थीले उसले 5 वर्ष 10 वर्ष अध्ययन गरेको हुन्छ, सायद 20 वर्ष नपुगेको हुन्छ, उसलाई के गर्ने त? केवल विधेयकमा भएका कुरालाई मात्रै यहाँ छलफल गर्नुभन्दाखेरि विधेयकलाई सार्थक बनाउनका लागि विधेयकभित्रमा सुधार गर्नुपर्ने पक्षहरू पनि अध्ययनले यहाँ औल्याएको छ र तत्काल यहाँ विधेयक फिर्ता लिनुपर्छ। विज्ञ, अनुभवी र मानवाधिकार आयोगको नै अग्रसरतामा व्यापक छलफल भएर आवश्यक संशोधन सुधारमा जानुपर्छ। किनकि संविधानमा व्यवस्था भएअनुसार आयोगका अन्य काम कर्तव्यहरू सङ्घीय ऐनले तोके अनुसार हुनेछ। त्यो लेखेको कारणले विभिन्न पक्षका कुराहरू विद्यमान ऐन नियममा स्पष्ट छैन, कार्यविधिहरू स्पष्ट छैनन्, त्यसैले खेल्ने ठाउँहरू धेरै छन्, सबैलाई जताभावी खेल्न दिनुहुन्न भन्ने हामीले यहाँ निर्कल गरेका छौँ। र विशेष गरेर जुन विवादमा आएको विषय छ, मुद्दा दर्ता गर्ने विषयमा हाम्रो निर्णय के छ कि आयोगको सिफारिसमा नेपाल सरकार मार्फत महान्यायाधिकर्ताको कार्यालयबाट दर्ता हुनुपर्छ भन्ने राय राखेका छौँ।
काठमाडौँमा मैले यो एक दशक, यो दुई दशकसम्म यति लामा गन्थनहरू सुनेको छु, तर स्टेट के गर्नुपर्ने मुलुकका लागि, आफ्नो मुलुकका लागि, आफ्नो समाजका लागि, यो कसैले पनि भन्दैन अहिलेसम्म। यो किन भन्दैन? या अरूले नभन् भनेर हो कि यो के हो म जान्दिनँ, त्यो सरोकारवाला विद्वान महानुभावहरूले भन्नुहोला। म अहिले राष्ट्रिय मानवाधिकार आयोगका सदस्य हाम्रो गोविन्द शर्मा पौडेल सरलाई संक्षिप्तमा राष्ट्रिय मानवाधिकार आयोगका विषयमा अहिले जुन खालको कुरा उठिराखेको छ, मानवाधिकार आयोगलाई चाहिँ उसको अधिकारलाई चाहिँ अलिकति चाहिँ सङ्कुचित गरेर के अरे महान्यायाधिवक्ता को कार्यालयबाट चाहिँ सिफारिस लिएपछि मात्र चाहिँ मुद्दा दायर गर्न पाउने अथवा मानवाधिकार सम्बन्धी घटेका घटनाहरूका बारेमा छानबिन गर्न पाउने भन्ने खालका प्रावधानहरू पनि यो विधेयकमा आए भन्ने कुराहरू छन्।
राष्ट्रिय मानवाधिकार आयोग गठन गरेन। सम्मानित सर्वोच्च अदालतमा 53 को ऐन अनुसार आयोग गठन हुनुपर्छ भनेर फेरि परमादेशको चाहिँ रिट लिएर गइसकेपछि रिट जारी भएर 57मा आयोग गठन। यो हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ म यति मात्रै निवेदन गर्न चाहन्छु।
त्यसपछि आज हुनुहुन्न एउटा जुडिसियरीको चाहिँ पिलर है, म मेरो गुरु पनि हुनुहुन्थ्यो दिवंगत चाहिँ लक्ष्मण अर्याल, उहाँ सम्मानित सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो। उहाँ संविधान निर्माण गर्ने क्रममा 2062 सालको अन्तरिम संविधान आउँदाखेरि उहाँ लगायत वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, हरिहर दाहालदेखि र जसले सिभिल सोसाइटीको प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँहरूकै सक्रियता स्वरूप नेपालको संविधानले मानवाधिकार आयोगलाई संवैधानिक आयोगको हैसियत प्रदान गर्यो। जहाँ 53को ऐन थियो, संविधानले यसलाई आत्मसात गर्यो। 2068 सालमा राष्ट्रिय मानवाधिकार आयोग ऐन आइसकेपछि यसको काम कर्तव्य अधिकारदेखि सम्पूर्ण कुराहरू त्यो ऐनले, हामीले स्मरण गरौँ, 53 सालको ऐनको प्रस्तावनामा नेपालमा एक स्वायत्त र स्वतन्त्र राष्ट्रिय मानवाधिकार आयोग हुनेछ प्रस्तावनामा ऐनमा उल्लेख गरिएको थियो। तर त्यो ऐनमा उल्लेख गरेको कुरा संविधानले अधिकार त प्रत्यायोजन गर्यो, तर त्यो शब्दलाई तल लगाएर राखिएको थियो, प्रस्तावनाबाट हटाइएको थियो र पनि आयोग चाहिँ स्ट्रङली म्यान्डेट चाहिँ प्राप्त थियो। पछाडि 68 सालको ऐनले पनि आयोगको काम कर्तव्य अधिकारलाई निर्दिष्ट गरेको थियो। तर अहिले वर्तमान गणतान्त्रिक संविधान 2072 लामो जनसङ्घर्षबाट प्राप्त नेपाली जनताले चाहिँ बलिदान कुर्बान गरेर चाहिँ आइसकेको चाहिँ र संविधानविदहरूले निर्माण गरेको संविधानले पनि एउटा छलाङ के मारेको थियो त भन्दाखेरि 62मा संवैधानिक चाहिँ आयोग भइसकेपछि नि अहिलेको वर्तमान संविधानको धारा 293ले राष्ट्रिय मानवाधिकार आयोगलाई अझ बढी इन्डिपेन्डेन्ट र बनाएको कुरा 293ले चाहिँ स्पष्ट गर्छ। अब यो 93 अन्य संवैधानिक निकायहरूलाई संसदका अरू समितिहरूले अनुगमन गर्न सक्ने, निर्देशन गर्न सक्ने व्यवस्था छ। तर राष्ट्रिय मानवाधिकार बाहेक भनेर चाहिँ यसको अटोनोमी र इन्डिपेन्डेन्सीलाई अहिलेको संविधानले पेरिस प्रिन्सिपललाई अङ्गीकार गरेको छ। पेरिस प्रिन्सिपलका जुन अघि सातवटा भन्नुभयो, त्यसमा पेरिस प्रिन्सिपलको म सर्टमा 7मा जान चाहन्न, मैले पाँचवटामा चाहिँ पेरिस प्रिन्सिपलले के भन्छ त मानवाधिकारको यो चाहिँ जुन 1993मा फ्रान्सको पेरिसमा चाहिँ संयुक्त राष्ट्रका चाहिँ सम्पूर्ण राष्ट्रहरूले चाहिँ अङ्गीकार गरेको विषय स्वतन्त्रता, स्वायत्तता, पर्याप्त अधिकारसहितको निर्धारित क्षेत्राधिकार, पहुँच र सहयोग, यी बेसिक कन्सेप्ट चाहिँ नि पेरिस प्रिन्सिपलले अङ्गीकार गर्यो। तर अहिले आएर स्वतन्त्रता, यहाँ सवाल अघि प्रस्तुताले के भन्नु भन्दाखेरि केवल अहिले आयोगले उठाएको प्रश्न महान्यायाधिवक्तालाई मुद्दा हेर्ने अधिकार सुम्प्यो भन्ने मात्रै विषय छैन, अरू पनि मूलभूत विषयहरू आएको चाहिँ जब यो विधेयक संसदमा दर्ता भयो, आयोगले अध्ययन गरिसकेपछि आयोगले तत्कालै यसलाई चाहिँ के भन्छ चाहिँ रिजेक्ट गर्यो। हामी यसलाई स्वीकार गर्ने पक्षमा छैनौँ। यदि यो विधेयक संसदमा पारित भयो भने नेपाल अहिले स्थापना कालदेखि 19 वर्षसम्म ग्रेडिङमा ए ग्रेडको स्ट्याटस पाएको छ। नेपालको राष्ट्रिय मानवाधिकार आयोग ग्लोबल एलायन्सको चाहिँ के भन्दाखेरि मेम्बरसिप छ, एसिया पेसिफिकको मेम्बर छ। त्यति मात्र होइन, अझ अगाडि गएर नेपाल संयुक्त राष्ट्रको मानवाधिकार परिषदको सदस्य निर्वाचित हुँदाखेरि यहाँहरूले हेर्नुहोस्, 1 नम्बर बुँदामा नेपालको राष्ट्रिय मानवाधिकार आयोग एक स्टाटसमा छ भनेर आफूले चाहिँ उम्मेदवारी क्लेम गरेको छ इन्टरनेसनल फोरममा। तर दुर्भाग्य देशभित्र नै आयोग आउँदाखेरि के के कुराहरूलाई अहिले बिर्स्यो त भन्दाखेरि स्वायत्तता बिर्स्यो, स्वतन्त्रता बिर्स्यो, क्षेत्रीय कार्यालयहरू जुन पहिला थियो, पहिलाको संविधान ऐनले व्यवस्था गरेको थियो, अहिले प्रादेशिक संरचना गइसकेपछि पनि प्रादेशिक कार्यालयलाई हटाइयो। अहिले आयोगका 9वटा कार्यालयहरू छन्, 9वटा कार्यालयमा स्थायी हाम्रा चाहिँ अफिसरहरू छन् फर्स्ट क्लासदेखि लिएर। अब अहिलेको यो ऐन पारित भयो भने हाम्रा अफिसरहरू हट्नुपर्ने हुन्छ। केन्द्रीकृत शासन पहुँचलाई चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ बढावा दियो, जसले गर्दाखेरि पेरिस प्रिन्सिपल अनुसार जनताको सहज पहुँच राष्ट्रिय मानवाधिकार आयोगतिर पुग्ने भयो र आयोगले सहयोग गर्न सकेन, एउटा आधार हो। दोस्रो, स्वतन्त्रता र हामीले स्वायत्तताको प्रश्न उठाएका छौँ। तेस्रो, हामीले चाहिँ अझ पेरिस प्रिन्सिपलले आर्थिक स्वायत्तता भनेर भन्छ, आर्थिक स्वायत्ततालाई फोकस गरेको छ। हामीले के प्रस्ताव गरेका थियौँ भन्दाखेरि नेपाल सरकारले वार्षिक बजेट विनियोजन गर्दाखेरि बास्केट फन्डमा पैसा दियोस्, 20 करोड दिने हो कि 25 करोड दिने हो, आयोगले आफ्नो चाहिँ कार्यक्रम अनुसार चाहिँ आफ्नो वार्षिक कार्ययोजना हामी तयार गर्छौँ, त्यसअनुसार चल्छौँ भनेर हामीले भन्दाखेरि अहिले आएर के भन्दाखेरि अर्थ मन्त्रालयले चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ उसले चाहिँ एलएमबिआई भन्छ क्या, त्यो उसमा चाहिँ उसले पठाएको एलएमबिआई चाहिँ आयोगले भरेर पठाउनु पर्ने, आयोगले आफ्नो खुसी कारवाही गर्न मतलब चाहिँ बजेट चाहिँ उ गर्न नपाउने, यो एउटा ऊभित्र राखियो। हामीले चाहिँ यसले गर्दाखेरि इन्डिपेन्डेन्ट छैन, आयोगलाई त्यो दिनुपर्ने आर्थिक स्वायत्तता छैन, त्यो पनि हामीले प्रश्न उठाएका छौँ। र लास्टमा अहिले एउटा मात्रै एउटा के भएको छ भन्दाखेरि नेपाल सरकारको तर्फबाट पटक पटक भन्ने गरिएको छ मान्य मन्त्रीज्यूहरूबाट के भन्दाखेरि संविधानमै महान्यायाधिवक्तालाई त्यो अधिकार दिएको छ, मुद्दा चलाउने अधिकार। मलाई विचित्र लाग्छ, म पनि झन्डै झन्डै कानुनको कखरा पढेको अहिले चाहिँ 46 वर्ष पुगेछ। म पनि कानुनको विद्यार्थी हुँ। मेरो आदरणीय गुरु कपिल सर पोलिटिकल साइन्समा अहिले पढ्दा यहीँ गुरु हुनुहुन्छ। संविधान हामीलाई पढाउँदैछ अहिले सरकारले, संविधान हामीलाई पढाउनु पर्दैन। सम्मानित सर्वोच्च अदालतमा संविधानको व्याख्या गर्ने चाहिँ पूर्व प्रधान न्यायाधीश अरुण प्रसाद शर्मा अहिले अध्यक्ष हुनुहुन्छ, सम्मानित मेरो अध्यक्ष हुनुहुन्छ। अर्को न्यायाधीश चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ। म पनि मेरो चाहिँ झन्डै झन्डै म 65 वर्ष पुग्न लागिसकेँ, मैले कानुनै व्यतीत गरेँ। त हामीलाई संविधान पढाइँदैछ। यो संविधान पढ्नुभन्दा पहिला प्रजातन्त्र र सुशासन, कानुनी शासन एकअर्काका परिपूरक हुन् कि होइन? हामीले ठुलो सङ्घर्षपछि प्राप्त गरेको चाहिँ के भन्दाखेरि चाहिँ अहिलेको गणतान्त्रिक चाहिँ अवस्थामा नेपालले गर्व गर्नुपर्ने के त भन्दाखेरि चाहिँ मानवाधिकारको संरक्षण भयो भने मात्र सुशासन हुन्छ, सुशासन कायम भयो भने मानवाधिकारको प्रत्याभूति हुन्छ, सुशासन कायम भने भ्रष्टाचारको अन्त्य हुन्छ। आज देश चाहिँ भ्रष्टाचारले गाँजेको छ, यो अवस्थामा छ। आज हामीलाई लेसनहरू पढाइन्छ, पढाउनु आवश्यक छैन। त आयोगलाई प्रश्न उठ्ने गरेका छ, जुन प्रश्नहरू आए हिजोको के व्यवस्था के त भन्दाखेरि संविधानले पनि कानुनले पनि राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस, आदेश, निर्णयहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाउने व्यवस्था ऐनमा थियो। त्यसअनुसार तत्त जुन जुन निकायहरू हुन् त्यहाँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मानवाधिकार चाहिँ के भन्दाखेरि चाहिँ मुख्य सचिव र एउटा सचिवको नेतृत्वमा मानवाधिकार समिति छ। त्यो समितिले हो हामीले गरेका सिफारिसहरूलाई गृहमा पठाउनु पर्ने हो कि सामान्यमा पठाउनु पर्ने हो कि नेपाल प्रहरीमा पठाउनु पर्ने हो कि नेपाल सेनामा पठाउने हो, त्यहाँ मार्फत जानु पर्थ्यो। तर आज म लाइनै पढेर गर्छु के कस्तो किसिमको व्यवस्था आयो त अहिलेको चाहिँ यो प्रस्तावित विधेयकको 17 क थप गरियो पुरै। यो क थप गरेर मुद्दा चलाउनको लागि आवश्यक पर्ने पर्याप्त प्रमाणसहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्नेछ। हामीले महान्यायाधिवक्ता कार्यालयलाई सिफारिस गर्नु। संसदले, नेपाल सरकारले सम्मानित सर्वोच्च अदालतलाई बाइपास गर्न सक्छ। ओमप्रकाश अर्याल विरुद्ध नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भएको मुद्दामा 2059 सालमा चाहिँ सिद्धान्तै कायम भएको छ। महान्यायाधिवक्ता भनेको राजनैतिक पद हो। आयोगले गरेका सिफारिसमा if and but केही पनि लागू हुँदैन, मान्य गर्नुपर्छ भन्ने चाहिँ सिद्धान्त नै कायम भयो। त्यो सिद्धान्तलाई बाइपास गर्यो विधेयकले। अझ विडम्बना, महान्यायाधिवक्ताले उपदफा बमोजिम मुद्दा चलाउने निर्णय गर्नु अघि थप अनुसन्धान वा प्रमाण सङ्कलन गर्न आवश्यक देखिएमा सोको लागि आयोगलाई अनुरोध गर्नेछ। अब सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, म जस्तो कानुनका कख बुझेका मान्छेले महान्यायाधिवक्ताको निर्देशनमा नेपाल प्रहरीको चाहिँ अनुसन्धान अधिकृतले चाहिँ अनुसन्धान गर्नु पर्यो आफूले पहिला पठाएको फाइलको लागि। यो कस्तो संविधान, हामीले नबुझेका संविधान। मलाई याद आयो यो 62-63को आन्दोलनमा तुलसी गिरीले शम्भु थापालाई संविधान पढाए जस्तो।
अहिले हामीलाई पनि संविधान पढाउने प्रयत्न भएको छ। साँच्चीकै यसमा अन्तर्राष्ट्रिय कमिटीले पनि बडो चासो लिएको छ। हामीलाई अन्तर्राष्ट्रियमा यो भन्ने पक्षमा छैन। सुरुवातमै यहाँ के भन्नुभयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रस्तोताले सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामयामा, यही मूल्य र मान्यता अनुसार अहिले वर्तमान आएको सदस्य भएको नाताले मैले 77 जिल्लामध्ये अहिले 70 जिल्लामा यही नारा, कुनै पनि पश्चिमा मुलुक र युरोपियन मुलुकले नेपाललाई मानवाधिकार पढाउनु पर्दैन। हाम्रा वेदहरू ऋग्वेद, अथर्ववेद, सामवेद, यी वेदहरूका चाहिँ श्लोकहरू मात्रै कण्ठ पारे भनेदेखि मानवाधिकारका मूल्य र मान्यताहरू पश्चिमाहरूले हामीसँग चाहिँ लिएर गएर अङ्ग्रेजीमा ट्रान्सलेट गरेर अहिले हामीलाई पढाइरहेका छन्। म स्पष्टता साथमा भन्छु, यो दावाका साथ यहाँहरू पनि लागिदिनु भयो भने यहाँहरूको जुन चाहिँ मैले नारा यहाँ पाएँ, गर्वले हामी भनौँ नेपाली हौँ, गर्वले आज सबैले भनौँ राष्ट्रिय मानवाधिकार आयोगकै संरक्षण र सम्वर्धन गर्नुपट्टि लागौँ। धन्यवाद।
धेरै धेरै